बाल्यकालदेखि नै हुने गरेको कानको संक्रमणलाई एकजना 25 वर्षीय युवकले र उनको परिवारले सामान्य रूपमा लिँदै आएका थिए। कहिलेकाहीँ कान दुख्ने, कानबाट तरल कानेगुजी आउने, सुनाइ कम हुने जस्ता लक्षणलाई वर्षौंसम्म घरमै सामान्य तौरले उपचार गर्दै आए। तर यही व्यवस्थाले कानको संक्रमण बिस्तारै मस्तिष्कसम्म फैलिँदै गम्भीर ब्रेन एब्सेसमा परिणत भएको उनलाई थाहा भएन। यस्तैमा उनलाई गम्भीर स्वास्थ्य समस्या देखिएपछि उपचारको लागि Nobel Medical College Teaching Hospital ल्याइयो। नोबेलको न्युरोसर्जरी विभाग र नाक कान घाँटी रोग विभागले संयुक्त रूपमा आवश्यक परीक्षण गरेपछि उनको मस्तिष्कमा पिप जमेको अर्थात् राइट इन्ट्रासेरेब्रल एब्सेस पुष्टि भयो। नोबेलका वरिष्ठ न्युरोसर्जन प्राध्यापक डाक्टर प्रकाश काफ्ले र वरिष्ठ ENT surgeon प्राध्यापक डाक्टर शङ्कर प्रसाद शाहको संयुक्त टोलीद्वारा उनको सफलतापूर्वक शल्यक्रिया सम्पन्न भयो। शल्यक्रिया पश्चात बिरामी पूर्ण रूपमा सामान्य अवस्थामा फर्किएका छन् भने कान पनि राम्रोसँग सुनिन थालेको छ। एक रिपोर्ट।
हाम्रो ज्वाइँको कान पाकेर कानको इलाज गर्न आएँ। टाउकोमा कानबाटै टाउकोमा पुगेछ पिप दिमागमा, अनि टाउको पनि अपरेसन भयो। प्रकाश काफ्ले डाक्टर साहेबले अपरेसन गर्नुभएको टाउको, अनि कानको समस्याले टाउकोमा पुगियो, अनि कानको शङ्कर शाहले अपरेसन गर्नुभयो, तर राम्रो गरिदिनु भयो, बाँच्नुभयो। अहिले त राम्रै हुनुहुन्छ, अहिले उल्टी भोमिट केही भएको छैन।
टाउको दुख्ने, भोमिट आउने, यहाँ आइसकेपछि आइसियुमा हाल्यो, अनि त्यसपछि टाउको गर, अनि कानको, त्यसपछि कान पाकेर दिमागसम्म पिप पुगेको थियो, अनि त्यही अपरेसन गर्नुभयो र अहिले ठिकै छ।
उहाँको सानो बचपनदेखि नै कान पाकिरहेको थियो र यो कुरालाई उहाँले अलिकति लापरवाही गरेर समयमा उपचार नगराउँदाखेरि बिस्तारै बिस्तारै कान पछाडिको र कान माथिको हड्डी खाँदै खाँदै गर्दाखेरि उहाँको इन्फेक्सन चाहिँ ब्रेनमा गएको थियो। ब्रेनमा गएर त्यहाँ पस जम्मा भएको थियो र हामी कहाँ उहाँ आउँदाखेरि उहाँ एकदम ब्रेनको सेरेब्रल सिम्टम्स लिएर यहाँ आउनुभएको थियो, जसमा उहाँकोलाई एकदमै रिङ्गटा लाग्ने, ब्यालेन्स नहुने र झन्डै झन्डै बेहोस अवस्थामा हुनुहुन्थ्यो। र तुरन्त हाम्रो न्युरोसर्जिकल टिमले ब्रेनमा भएको एब्सेसलाई ड्रेन गरेर अनि त्यसपछि हामी नाक कान घाँटीलाई जिम्मा लगाइसकेपछि कानमा भएको सबै रोगहरू निकालेर ग्राफ्टिङ गरेर अपरेसनको अर्कै दिन उहाँलाई हामीले नियर नर्मल वार्डमा सिफ्ट गरेर उहाँ एकदमै सामान्य एक हप्ता दिनमा उहाँलाई हामीले डिस्चार्ज गर्न सफल भयौँ। कान पाक्ने समस्या मूलत तिनवटा कारणले हुन्छ। एउटा कानको इन्फेक्सनको कारणले, अर्को चाहिँ कानको जालीमा प्वाल परेको कारणले र एउटा हड्डी खाने रोगको कारणले। र यो कानको समस्या बिस्तारै बिस्तारै यसले कानको सुनाइ बिस्तारै बिस्तारै कम हुँदै जाने र कान बहिरो हुन सक्छ। र यदि यसको उपचार समयमा गरिएन भने यसले अर्को रूप पनि लिन सक्छ। कानबाट बाहिर गएर यसले अब कानको पछाडिको हड्डीलाई इन्फेक्सन गरेर acute mastoiditis, mastoid abscess भनेपछि कानको हड्डी पछाडि पिप जम्ने, त्यसपछि फेसियल प्याल्सी भनेपछि अनुहार बाङ्गो हुने चान्सेस हुन्छ र कहिलेकाहीँ ल्याब्रिन्थाइटिस पनि हुनसक्छ। यसले गर्दाखेरि मान्छेलाई एकदमै सिभियर चक्कर लाग्ने र कानै बन्द, एकदम डेफै हुने, डेड इयर भनिन्छ, यो हुन सम्भावना पनि हुन्छ। र यो पछि अर्को भयावह रूप पनि लिन सक्छ जब कानको इन्फेक्सन ब्रेनमा गयो भने त्यतिखेर मेनिन्जाइटिस र ब्रेनमा पस यानि कि ब्रेनमा एब्सेस हुनसक्छ र यो ट्रिटमेन्ट भएन भने मान्छेको ज्यानसम्म जाने सम्भावना हुन्छ। र आजको समयमा मोडर्न एन्टिबायोटिक्सहरूले र मोडर्न डायग्नोस्टिक टेक्नोलोजीले यसको उपचार सम्भव छ। त्यही भएर कान पाक्दाखेरि यसलाई चाहिँ सजिलै रूपमा नलिएर यसको बेलामै उपचार गराएको राम्रो हुन्छ।